फागुन 21 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न भएको छ। हाल उहाँको स्वास्थ्य स्थिति स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ। बधाई छ तपाईँलाई। र उहाँलाई प्रत्यारोपण उपचार कक्षामा राखी उपचार निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेम गेवाली, डाक्टर अनन्त कुमार लगायतको टोलीको सहभागिता थियो। मृगौला प्रत्यारोपण गर्ने चिकित्सा टोलीमा डाक्टर दिव्य सिंह, डाक्टर महेश सिग्देल, मुकुन्द काफ्ले र रविन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्का, कार्यकारी निर्देशक।
हजुरहरूले कस्तो फिल गर्नुभएको छ?